हेलो,
भन बिजुली,
अहिलेसम्म त के गर्दै थिइस्?
मिसन पुरा गर्दैछु।
केही खबर पनि दिनस्?
मेरो कुरा त सुन, मेरो कुरा त सुन्नुहोस् न। तपाईँ किन बार बार फोन गरिराख्नु भयो मलाई? तपाईँले खोजेको मान्छे म होइन। यहाँ मलाई फोन गरेर सताउने काम नगर्नुहोस्, फोन राख्नुहोस्। कहाँ कहाँबाट फोन गर्छन् मान्छेहरूले नि। छ्या,
होइन, किन झर्केर बोले? कसको फोन हो?
हेर्नु न, 3-4 चोटि फोन गर्छ अनि यो मान्छे हो यो मान्छे हो भन्छन्। रङ नम्बर, त्यही भएर इरिटेट बनाउँछन् कि। अनि खाना पकाइ त्यसले?
खाना त पकाएरै छ, तरकारी मन नपर्ने हो तिमीलाई।
अनि के पकाएछ रे?
अब मैले दिउँसै भनेको मासु लिएर पकाऊ भनेको, त्यो बोडी के के बनाएर।
हेलो,
भन बिजुली,
त कहाँ छस्?
म घरमा छु,
तुरुन्तै मलाई भेटा,
भोलि आउँदा हुँदैन?
आजै
ठिक छ, म पार्लर गएर आउँछु।
1 घन्टामा।
ओके।
ल बाई।
बिजुली,
जेनी, त आइस।
कति कामले बोलाइस् मलाई?
हाम्रो पेसा के हो भन्ने कुरा त तँलाई राम्रोसँग थाहा हुनुपर्ने, फेरि भनिरहनु पर्छ मैले?
काम चाहिँ के गर्नुपर्ने मैले?
ल यो फोटो हेर,
कुन चाहिँ भ्याकुतो हो यो?
यो सबै कुरा तँलाई म अहिले भन्दिनँ। बस यो भ्याकुतालाई तेरो मायाको जालमा सुर्लुम्मै पारेर डुबाउनु पर्यो। अरू कुरा पछि भन्छु म तँलाई। बरु मूल्य भन, कति लिन्छेस्?
अरूले जस्तो सस्तोमा काम गर्ने बानी छैन मेरो। डबल लिन्छु तर रिजल्ट 100% दिन्छु।
यो माछोलाई जालमा पारिस् भने पहिलाको भन्दा 10 गुणा बढी दिन्छु, 10 गुणा, बुझिस् नि? बरु काम चाहिँ भने जस्तो हुनु पर्यो र छिटो पनि।
बिजुली, यो जेनीको फन्दाबाट अहिलेसम्म कुनै भ्याकुताहरू पनि उम्किन पाएको छैन। अनि यो भ्याकुता चाहिँ के छ र यस्तो? त ढुक्क होस्।
गुड।
अन्त होइन, के टोलाएर भने
हजुर, के पकायो अरे त्यसले?
ल यत्रो बेर भने तिमीले के सम्झ्यौ?
अहिलेसम्म त सबै बिर्सेको थिएँ, अब सब याद आउँदैछ।
ओहो, मार्केट आएर पल्टिसक्नु भएको छ त। हजुरको ओछ्यान यहाँ होइन, अब तल लाएर सुत्ने। उठ, सुन्दैन क्या? होइन, होइन अझै सुन्दैन त यसले, भुइँमा ओछ्यान आएर बस। अन्त होइन अझै उभिरहेछ त, के भयो त? ल ल सुत। किन रोइरहेछ फेरि? सुत न त्यहाँ, भुइँमा ओछ्यान आएर सुत। तिमीले यहाँ सँगै सुतेको सबै गुमाइसक्यो। के हुङ्कु गरिरहेछ है? चुप सुत। सँगै सुते तिम्रो। अन्त त्यो तिलारी खोलेर राखेको त्यो च्यापिन्छ चुटेला।
कान्छी, ए कान्छी,
किन बोलाउनु भयो दिदी?
तँलाई बोला हो र? त कान्छी होस् र कान्छीलाई बोलाउने। कता गइछिन् कान्छी?
खै मैले बिहानदेखि नै देखाएको छैन, कहाँ गयो के थाहा।
के नै थाहा हुन्छ त तँलाई? यो सिन्का ल्याइदिएको थिएँ, भनिदिनु।
ए जानु कहाँ गएछन्, कता हिँडेको? ए आऊ न, यहाँ बकुला टिप्दैछु। बकुला छ कि छैन, लान्छौ?
बकुला त छैन।
छ, यता टन्नै छ, यता यता चिपेको चिपेको टिपेको लिएर जाऊ न है, कलिलोमा साह्रै मिठो हुन्छ यो। यता यता फलेको छ।
तँलाई त मिठो लाग्छ लान्छ, मेरोमा त धेरै फलेको छैन क्या।
अनि जानु कहाँ, पूर्णिमा नानी चाहिँ कहाँ जानुभयो नि?
ट्युसन पढाउनु जानुभएको छ,
घरमै पढाउनुहुन्छ कि स्कुलमा?
घरमै पढाउनुहुन्छ, मजाले आएको छ।
है त्यति सोझी मान्छेलाई सँगै रहेछ कि बुढो चाहिँ कता गएछ? खै बुढा टेन्सनले नै होला कि के कति तरकारी सरकारी थिएन होला, यसो आऊ भनेको भए हुन्थ्यो नि। अब यता आइहाल्छ थाहा भएन है। लगिदेऊ है एक छाक। हुन्छ, तिमीलाई पनि देऊ। दाइ चाहिँ कता जानुभयो? दाइ बाहिरतिर जानु।
ए बुढो, मुला खानुहुन्छ?
मुला खाना
तपाईँ नखाए मै खान्छु उसो भए। अनि बुढो, बारीमा त लिएर आउनुभयो, हाम्रो जग्गा के हो, कति हो, कति छ यहाँ जग्गा हाम्रो?
त्यही देखाउनु त लिएर आएको। हाम्रो त्यो डाँडा छैन त्यो उताको, ऊ त्यो डाँडादेखि सर्लक्क यता सिधा आएर यहाँ त्यो गहिरोबाट यता यता सबै हो कि,
ओहो, यो पनि हाम्रै हो?
यो सबै यता यतासम्म सर्लक्कै भयो।
त्यो देखेको त थिएँ।
देखाइन्छ त्यो सबै त होइन हौ, यहाँ डिलसम्म के।
राम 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 राम। ए यो ढिलसम्म धेरै रहेछ त बुढो है जग्गा त।
अँ यति त केही पनि होइन, उतापट्टि धेरै छ नि हाम्रो, अर्को पनि छ त नि,
ए योभन्दा अर्को पनि छ? कति ठाउँ त?
कति जग्गा छ नि अब अनगिन्ती छ। त्यो डिलबाट त दाइको भइहाल्यो, त्यहाँबाट सर्लक्कै हाम्रो सबै हाम्रो हो क्या, देखाउनै बाँकी छ नि। यो हेर न अब यस्तो खाने मान्छे कोही छैन, सबै सागहरू पनि पहेँलो पहेँलो भइसक्यो।
किन पिर गरेको बुढो? खाने मान्छे म छँदैछु त। ए मुला पनि खान्छु, यो पनि मै खान्छु। अनि बुढो जग्गा त यत्रो रहेछ कि, तर त्यो छ नि एउटै मुख कुच्चेकी घर, त्यसलाई पनि भाग लाग्न पर्ने होला। अब त्यसलाई भाग लगाएर अंश छुट्याएर दिँदाखेरि हाम्रो भागमा कति पर्ने हो?
पल्लो पल्लो गाउँको तिम्रो के अरे उतापट्टिको तिमीलाई तिम्रो नाम पास गरिदिइहाल्छु म होइन, पास गरिदिइहाल्छु है। अब कुरो रह्यो उसको,
ए धन्नै लडिनँ म त।
कुरो रह्यो उसको होइन त, उसलाई भनेको मैले दिने हो, एक भाग दिने हो यतैबाट, त्यो पनि बस्न बस्न थाहै छैन नि, दुई चार दिन पहिला जाने हो कि,
अँ जान्छ त्यति दिन्थ्यो छोरी छोडेर पहिला, अनि यत्रो जग्गा छोडेर।
त्यसको भाग्यमा हुनु पनि पऱ्यो नि।
बुढो राम्रो राम्रो जग्गा चाहिँ मेरो नाममा गरिदिइहाल्नु है।
उतापट्टि गएर मैले गरिदिन्छु भनेर त
गहिराको जग्गा कस्तो छ अहिले हेर्नु जानु पर्ला।
त्यो राम्रै छ त्यो, उताको झन् अलि राम्रो हो क्या योभन्दा नि।
त्यही त।
के गर्नु, उनले बेलामा छोरा पाइदिएन, छोरा पाइदियो भने त्यसलाई त यस्तो दुःख आउँदै आउँदैन थियो, तिम्रो ल्याउनै पर्दैन थियो।
ल कस्तो कुरा गर्नुभएको होला है तपाईँले नि। त्यसले छोरै छोरा पाइदिए भए त म कहाँ आउन पाउँथेँ नि अनि तपाईँसँग।
पहिलाको कुरा पो गरेँ त मैले, अहिले त मैले कहाँ त्यसो भने
ल बुढो यो साग टिपौँ।
यो सट्ट टिपेर खानु पऱ्यो आज होइन, यसले ज्यान दुखेर सबै हराउँछ नि त।
हो त नि, त्यही सुन्दाखेरि मैले पनि। अनि बुढो
मुला त मिठो रहेछ त नि,
कति मिठो त्यसै खानु भनेको त नि मैले तपाईँलाई, ऊ आफूले अर्को पनि लिइसकेँ।
अघि त मलाई मिठो लागेन जस्तो, अहिले बडो मिठो भयो।
कस्तो मिठो हो क्या बुढो। साग कतिखेर टिप्ने त खायो?
टिपाउने एकछिनमा मजाले बेला खा
आनन्दले खाम पहिला होइन, बल्ल यतिका दिनमा बल्ल आनन्दले कुरा गर्नु पाइन्छ। घरमा खालि त्यो कुच्चिएको मुखको अनुहार देख्न पर्छ, दिक्क लाग्ने भनेको।
ओ कान्छा कान्छी हो, के हो बारीमा आएर गफ गरेर बस्या?
यसो।
घर जेठीले गफ दिन के हो?
दाइ पनि यसो तरकारी किन्न आयो नि
तरकारी बारीमा तरकारी किन्न टिप्न ए
होइन, यसो टिप्न लाग्यो क्या।
दाइ मुला खानुहुन्छ?
ल्याएर जेठालाई जुठो मुला दिने हो?
ए होइन नि दाइ, कहाँ हातको दिन्छु भने र उहाँ बारी आहाँ बारीको टिपेर दिन्छु भनेर।
ए त्यसो भए विचार गर्नुपर्छ।
बस्नु नि त दाइ, बसेरै गफ गरौँ।
कहाँ पुगिरहनु भयो त?
यसो बारीतिर के कसो भएछ भनेर हेरेर आएको, राम्रै भएर छ।
के लाउनु भयो दाइ बारी यहाँ?
के हुने लसुन प्याज यसो अलिअलि।
भोको लाग्छ त उहाँहरूले।
त्यही त दाइ, अब अर्को सालदेखि त काम गर्दाखेरि मिलेर गर्नु पर्यो, यता पनि सँगै गर्ने उता पनि सँगै गर्नु पर्ने।
हो हो, साग पनि राम्रै फल्याएर छन् है।
राम्रो भयो साग यो पालि पनि।
खाने मान्छे छैन दाइ, घरमा पकाउँदैन बाउ, त्यसो यो खाँदैन त्यो खाँदैन भनिहाल्छन्।
मुला पनि लटरम्म फल्याएर छन्।
टन्नै खाँदा थुतुनो कुच्चिएकै भयो नि काम त गर्दो रहेछ बारीको, के अरे अलिअलि राम्रै भयो।
काम गर्छ गर्दो रहेछ अब भनौँ, म पनि त्यति आउँदैन।
अब काम त गर्ने हो त्यसको त बेहोरा मात्रै हो क्या हो दिलो त।
चिन्ता नलिनु दाइ, म आइछु नि त, म सम्हाल्छु सबै। अब
तिमी पनि कति दिन हो नि,
के थाहा अब उसको पनि भर छैन।
यो पनि भरमा भएको केटो छ फेरि,
मैले के गरेछु फेरि
गर्नु त खै के गर्छस् कुनै मलाई के थाहा।
होइन, मलाई पनि त थाहा छैन।
मान्छेले कत्रो टेन्सन भएर चाहिँ।
तर दाइले ठिक भन्नुभएको, दाइलाई थाहा छ नि त तपाईँको बानी कस्तो के भन्ने।
ल मैले अहिले चाहिँ के गरेको बुढो अन्त?
है के गरिस् के गरिस् मलाई के थाहा भयो।
म जस्तै मिल्ने यो गाउँमा कोही छैन। मेरो त बुढीले गर्दा बिग्रियो त। उनका त भौजी जस्तो फटाफट छोरा पाइदियो है, म यतिखेर कहाँ पुगिसक्थ्यो।
अब तपाईँको सबै राम्रो छ।
अब तेरो पनि कमजोरी हुन सक्यो कान्छा। अब हेर्न दाइले अब भटाभट पाइहाल्यो, आनन्द भएको छ।
अनि खाजा खाइरहनु भयो तपाईँ?
ए टन्न भएर
खाजा नखाने जाउँ घरतिर।
होइन
हिँड्नु दाइ, नत्र म मिठो मिठो पकाएर खुवाउँछु।
है, म यसो पल्तिर गाउँतिर पनि जानुपर्ने छ, त्यहाँबाट बोलाएको थियो साइलाले, त्यता जान्छु। तिमीहरू गफ गरेर बस नि त। ल है पछि आउँछु।
ल त नि दाइ,
ल ल
ल ल
ल हाम्रो पनि सकिन्न ल बधाई।
बुहारी है।
ल
आमालाई फोन गर्ने?
त्यो आमाले चाहिँ के फोन गर्नु पऱ्यो?
मेरो आमालाई फोन गर्नु परेन, कहाँ पुग्यो अब
घर त्यसै त राम्रोसँग गफ गफ गर्दैन, अब आमा पनि ल्याएर थाहा पाएँ।
खुसी हुन्छ नि के? तिमी अहिले कान्छी बनेर आएको छ नि, त्यही आमाको कारणले हो। आमा नभए यस्तो हुन्छ
थाहा पाएँ मैले, मेरै अनुहारले गर्दा घर छोडेर गइकन भन्ने पनि थाहा पाएँ।
होइन है? त्यस्तो चाहिँ त्यो आमा नभए त्यो तिमी हुँदैन थियो।
ल बुढो छिटो टिप्नु, अब घर त म जाडो नि हुन लागिसक्यो।
हेलो, कहाँ? ओके, काम बन्यो।
बिजुली म्याडम नमस्कार।
नमस्ते।
के कति कामले सम्झाउनु भयो म्याडम?
बिजुलीले के काम गर्छ भन्ने कुरा त तँलाई राम्रोसँग थाहा हुनुपर्ने हो।
छ छ छ म्याडम, भन्नुहोस् के गर्नु पर्यो?
जेनीलाई चिन्छस्?
यस
त जेनी भएको ठाउँमा जानु पर्यो।
के गर्नु पर्यो म्याडम भन्नुहोस्।
जेनीलाई तेरो आवश्यकता परेको छ। बरु भन, पैसा कति लिन्छस्?
पैसाको कुरामा त तपाईँलाई बसेको छु म्याडम।
बस, बिजुलीसँग काम गरेपछि बोल्न सिक।
हस् म्याडम।
तैँले यो काम गरिस् भने पहिलाको भन्दा 10 गुणा बढी पैसा पाउँछस्। एउटा कुरा ख्याल गर, काम चाहिँ पहिलाको जति अलि आसान छैन। तैँले यो ठाउँमा आगो बाल्नुपर्छ, आगो।
आगो होइन म्याडम, म खडे नै लगाइदिन्छु नि।
बस, बिजुलीसँग काम गरेपछि कमेडी फिल्मको डायलग बोले जस्तो नबोल, बोल्नलाई सिक।
हस् म्याडम।
यसले के बोल्दैछ?
उहाँले एड्रेस भन्नुभयो म्याम।
पहिला तैँले यसलाई घोकाएर लिएर आइज, त बोल्न सक्दो रहेनछस्।
म्याडम बोल्न मात्रै नसके म्याडम, काम त सबै फिनिस फाइनल हुन्छ नि।
गुड गुड, तँसँग हात मिलाउने मान्छे हो म।
ओहो
बिजुली हो बिजुली, न कसैसँग हात मिलाउँछ न कसैसँग आँखा मिलाउँछ। कामको कुरा हुन्छ मसँग, कामको कुरा गर।
हस् म्याडम।
अहिले जा। बिजुलीसँग आँखामा आँखा जुदाएर बोल्न सक्ने हिक्मत त्यही चक्रेले मात्रै गर्यो, नत्र मसँग आँखा जुदाउने क्षमता कसैको पनि छैन। जसले मेरो खरन घाट बनायो त्यसलाई मैले यसै छोड्दिन। बिजुली हो बिजुली, न छुन सक्छन् न छेउमा आउन सक्छन्। चक्रेलाई कुन भेषमा जा भनेर त भन्नै बिर्सेछु। चक्रे,
हजुर म्याडम।
तँ यहाँ आइज। तँलाई मैले एउटा कुरा भन्न बिर्सेछु।
भन्नुहोस् म्याडम।
त जाँदाखेरि तेरो भेष चेन्ज गरेर जानुपर्छ।
के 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 गर्नु पर्यो म्याडम?
बुढो मान्छे बनेर जानुपर्छ त जाँदा।
बुढो मान्छे।
र हरियो घाँस भए मात्रै खान्छ, सुकेको खाने होइन। यिनीहरूलाई के ओछ्याइदिने हो चिसो हेर, हिलो हिलो भएर। यता छाड,
गौथली, ए गौथली,
को हो?
म के म
को हो दाइ?
भरते जेठा।
गोठको धन्दा गर्दैछु है दाइ।
अनि साइलो खै त?
मेलामै हुनुहुन्छ।
ए अहिलेसम्म आएन भनेपछि?
अब आउने बेला हुन लाग्यो दाइ।
ए भनेपछि तिमी एक्लै छेउ?
एक्लै छु दाइ यहाँ बाहिर।
ए आयो पनि बाली रहेछन्, ताप्न पऱ्यो, कति जाडो। ओहो,
कति सुरले आउनु भएको थियो दाइ?
यसो माइलो छ कि भनेर आएको, मकै रोप्ने बेला पनि भएको थियो, बारीको काल्नो साल्नो गएर बर्बादै भयो, यसो बनाइदिन्थ्यो कि भनेर हो के रे?
आउने बेला भयो उहाँलाई भन्नु न दाइ।
ए हुन्छ नि, तिमी एक्लै छौ त्यसो भए घरमा आज?
एक्लै दाइ, दिनभरि काम गरेँ, यहाँ बेलुका यसो गोठको काम धन्दा सकौँ भनेर।
साइली कति काम गर्छौ है, हाम्रा घरकीले पनि यसरी काम गर्दै कति जाति हुन्थ्यो होला। काम गर्न त खालि माइती जान्छ भने
कहिले काहीँ माइत त जानु परिहाल्यो नि दाइ, गर्नुहुन्छ नि दिदीले नि।
कहाँ गर्नु? ए सुन त, हाम्रो कान्छोले पनि दुइटा लिएर आइहाल्यो, आफ्नो त खप्परमा दुइटा लेखेको छैन होला है।
छ्या दाइ पनि लाजै मर्दो कुरा गर्नुहुन्छ
के को लाज हो र, तिमी र म मात्रै छौ यहाँ।
गाउँको मान्छे भएर। भरे साइलो आएपछि भनिदिउँला दाइ।
ह्यात्तेरी, यसो मजाक पो गरेको बुहारीसित त्यसै रिसाएर। ल अलि ढिला भयो, म लाग्छु, साइला आएपछि भनिदिनु फेरि भोलि आउनु भनेर है।
ल ल ल दाइ निक्लिनु।
ल।
कति छ्याङ्गिएको मान्छे होला, गाउँघरको भाउजू परिन ठट्टा गर्दै हिँड्छ।
ओहो महारानीज्यू, अनि बिहानै उठेर घर धन्दा गर्नु त कहाँ हो कहाँ हो, सिँगार पटार गरेर बस्ने होइन है? तैँले राम्री भए पनि कसलाई देखाउने रहेछ? बुढाले त तँलाई फुट्टी आँखाले देख्न रुचाउनन्, त्यही पनि मेरा भइसके। अनि यो नक्कल पारेर तैँले गर्न खोजेको के? हेर, यो घरमा बस्नु छ भने राम्रोसँग बस, नोकर्नी भएर, नत्र तेरा ती छोरीहरू लिएर कुम्लो बोकेर हिँडे हुन्छ, माइततिर गए हुन्छ होइन? यसका ती छोरीहरूका डाम्री पनि कहाँ गए? हुन त जस्ती आमा त्यस्तै छोरीहरू। ऐ मलाई चिया खान मन छ, गर चिया पका खुरुक्क। कस्तै खाने झुङ्री बिहा होला मेरा पहिले पनि। छ्या यामा हो, अझ के किन राम्रो ठान्दो रहेछ आफूलाई, बिहान बिहान उठेर सिँगार पटार। मेरा पहिले नि आँखा फुटाएर चाहिँ क्या त्यति बेला, यसलाई हेर्ने बेला।
जे नि तँलाई सपोर्ट गर्नको लागि चक्रे आउँदैछ। कसरी चिन्छस् त आफै चिन। अरू कुरा पछि गरौँला, पहिला काम मैले भनेको जसरी गर्नु पर्यो। तैँले चक्रेलाई पनि भनेको छु, एउटा काम दुईटा खर्च भइरहेको छ, राम्रोसँग गर।
के भयो? छैन लक्ष्मी सक्ष्मी त घाँस काट्न गएँ कि कता गएँ?
कति बेला गएको हो? यहाँ मही ल्याइदिएको छु।
अनि त्यो जाबो मैले पनि किन लक्ष्मी चाहियो नि, उता राखिदिनु न भइहाल्यो नि।
बुवा कहाँ जानुभयो त?
गएर नि गाउँतिर गफ मार्न।
बाबु
सबैको ठेक्का मैले लिएर राखेको छ नि। यो कहाँ गयो त्यो कहाँ गयो?
यहाँ राखेको छ है गएँ।
ल ल, कस्ता कस्ता मान्छे आउँछ नि यो घरमा पनि। त्यो नकचरी सौता जस्तै सबै छेउन खानेर होला। कहाँ त्यो साल कहाँ म बाघ, गाउँका सबलाई तराउन पर्ने भयो कि सातो खान्छु सबैको।
नमस्कार हजुर।
नमस्कार। मैले त तपाईँलाई चिनिनँ नि।
अब कहाँबाट चिन्नुहुन्छ हजुर? म यो गाउँको होइन।
ए तपाईँको कुरो अलि राम्रोसँग बुझिनँ। आउनुहोस् न, यहाँ बसेर कुरा गरौँ। आउनुहोस् त,
हुन्छ हजुर।
आउनुहोस्, आउनुहोस्। ल यहाँ
ए
अनि तपाईँ कसरी यहाँ आइपुग्नुभयो? बाटो बिराएर यता आइपुग्नुभयो कि बाटो अल्मलिएर के भयो भन्नुहोस् त?
अब बाटो बिराएर भनौँ कि अब नबिराएर भनौँ कि अब बिराएर भनौँ भने बिराएको पनि होइन, सम्झेर आएको भनौँ भने अब यहाँ चिन्ने जानेको पनि कोही छैन। के भनौँ हजुर?
ए अनि दाल भातको मेलोमेसो कसरी, के भोकै त हिँड्नु भएन होला?
अब पेट त कसै पाल्नु हजुर। अब धन्न भगवान्ले एउटा सिप दिएको थिएँ, यसो झारफुक गर्छु अनि खाने बाटो पेट पाल्ने बाटो भइरहेछ हजुर। अब छोरा बुहारीले पनि घरबाट निकालिदिए, बुढी पनि जमानामै मरेको हजुर। अब त्यति धन्न एउटा सिप छ, यसो झारफुक गर्छु अनि यसो पेट पाल्ने बाटो भइरहेछ हजुर। अब
ए झारफुक जोखानाहरू हेर्नुहुन्छ?
हजुर हजुर।
ओहो, मलाई त आज ढुङ्गा खोज्दा देउतै मिले जस्तो भयो। मेरो घरमा पनि यत्तिकै भाँडभैलो भइरहेछ। अब यी बुढालाई लगेर जोखाना हेर्न पाएँ भने त मेरो घरको समस्या समाधान हुन्छ। अब लिएर जानु पर्यो यी बुढालाई। बरु 2-4 दिन पाल्नै परे पनि यी बुढालाई मेरै घरमा पाल्नु पर्यो। कम्तीमा शान्तिको सास त फेर्न पाइन्छ।
होइन हजुर, कता हराउनु भयो तपाईँको पनि?
ए होइन, म कतै हरा होइन। अब तपाईँ पनि साह्रै दुःख पारेर हिँड्नु भएको रहेछ, अल्मलिनु भएको रहेछ। अब मेरो घरमा यो 3-4 महिनादेखि एकदम भाँड भैलो भएर छोरा एकातिर बुहारी एकातिर, कसैले कसैको कुरा सुन्नेवाला छैन। त्यो भएर यसो अलिकति जोखाना पनि हेरिदिनु हुन्छ होला। अब तपाईँलाई भरे मेरै घरमा बस्नु होला, जाउँ मेरो घरमा।
ए राम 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 राम, धन्य धन्य भगवान्।
ल हजुर, त्यसो भए मेरो घरमा गएर यसो त्यतै खाउँला, त्यतै बसौँ हजुर। ल ल ल, यहाँ राम्रो राम्रो यहाँ लड्नु होला फेरि यहाँ।
हजुर हजुर।